अनि यो हो मेरो आजको सागको अन्तिम भिडियो। 66 मुठा छ। पट्टै पनि गाइजहरूले मन पराउँदैनन्। लगभग साग चाहिँ टिपिसक्नु आँटिसक्यो। व्यापार बिजनेस हो, यस्तै हुन्छ, कहिले घाटा त कहिले नाफा। त राति राति बौलाएर जोत्नु बेर पनि लाउँदैन, बेलुकी बेलुकी पानी आएको आएको खेती गर्नेहरूलाई त। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि आज चाहिँ मेरो लास्ट साग टिप्दैछु साथीहरू। अनि स्टार्टिङबाट देखाएपछि अब अन्तिम पनि देखाउनु पर्ने हुन्छ होइन। सो त्यही भएर अनि आज चाहिँ मेरो अन्तिम साग टिप्न आँट्दैछु, किनभने अस्ति चाहिँ घाम भएर यति साह्रो गर्मी भएको थियो है, त्यतिखेर चाहिँ पानी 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 भइन्जेल भएको थियो। अहिले चाहिँ फेरि पानी ज्यादा भएर चाहिँ सागसब्जीको लागि चाहिँ एक त राम्रो पनि एक त नराम्रो भयो, किनभने सागमा पानी हाल्नु परेन, तर साग भने ठुलो झरीले बिगारेको छ। अनि यता टिप्ने कार्यक्रम साथीहरू छ, टिप्दैछन्। अनि त्यसपछि साउन लाग्यो साथीहरू, यसको पहिले यसको चाहिँ अहिले चाहिँ मेहन्दी भनेर आउँछ प्याकेटमा अलरेडी, तर यो चाहिँ पहिले हामी केटाकेटीमा चाहिँ यो पिसेर लगाएको थियौँ है।
एक मुठा 20 मुठा पो मिस्टेक हुन्छ त अनि 20-20 मुठा मिस्टेक हुन्छ त। दुई मुठा एक मुठा त मिस्टेक भयो भन्नु अब त्यत्रो 20 मुठा साग मिस्टेक कसरी हुन्छ?
यसको पत्ता, यो पत्ता टिपेर चाहिँ टक्क मेहन्दी बनाएर लाउँथ्यौँ। अहिले चाहिँ यतातिर छ। अनि यता गाइसलाई खोइ के कुरामा के भयो अरे वार्ता हुँदैछ। अनि मेरो अन्तिम सागको हालत यस्तो छ साथीहरू, यी हालत पत्ला भइरहेछ सागको। झन् यो घाम लाग्नु हो भने त सागै देखिँदैन थियो होला
झाडीभित्र रहेछ। यो अस्ति टिप्ने भएको नि त नि,
गाडीभित्र। अस्ति टिप्ने भएको, अब हिजो टिप्नु भनेको भ्याइएन, अस्ति कहाँ पो गयो हौ?
अलिक तन्काउनु भएको छ होला नि।
बिजनेसम्यान क्या घरमा बस्न फुर्सद छैन साथीहरू, त्यही भएर साग बिगारी पठाएको छु अरे क्या। अस्ति त कस्तो राम्रो भएको थियो नि,
अनि यत्रो यत्रो पत्ता रहेछ साग। अनि अस्ति दोस्रो टिपनमा नि यत्रो साग भएको छैन।
दोस्रो टिपन त के नभन न, पहिलो टिपनमै थिएन भन न यो साइली, दोस्रो टिपनको त कुरै छोडिदेऊ न।
होइन, अब पहिलेको भए पत्तामा हो नि त लाग्नु साग।
यो
अस्ति पहिले राम्रो थियो
मर्ने बेलामा हरियो काँक्रो। यी साथीहरू यस्तो राम्रो भइरहेछ साग, तर बिग्रिरहेछ मेरो साग, केही छैन। अब यसलाई चाहिँ यो अन्तिम मैझारो हो, अब योभन्दा राम्रो म अर्को सब्जी बनाउनेवाला छु। हेर्दै होइन, योभन्दा खतरा सब्जी निकाल्छु साथीहरू, हेर्दै जानु होला के निकाल्छु भन्ने कुरा चाहिँ।
आउँदैछ भन्नु।
सब्जी के निकाल्छु होइन, छर्छु,
त्यत्रो बिजनेसमा तान्दा पनि सुलुक्कै भुइँमै झरिहाल्छ।
के सब्जी छर्छु भन्ने चाहिँ हेर्दै जानु होला। अनि यो हो मेरो आजको सागको अन्तिम भिडियो, हेरिदिनु होला कृपया, हेरेर
हेरेको हेरेकै भएर फेरि
इन्जोय गरिदिनु होला। हामी त हेरेकै हेरेकै नहुनु होला। लड्छ है क्या हो, आकाशबाट पानी पर्न लाग्यो गाइज हो।
अस्ति टिप्नु पर्ने यत्रो यत्रो पत्ता पो खेर गइरहेछ। पानीले त यो त खासै छ्यान्द्रो त बनाएको छैन कि किराले खाएको छ।
हिजोको पानीले फेरि फेरि
अनि यो पत्ता नि हुर्केको रहेछ हौ। यो पत्ताहरू अनि
यो साग कति भयो, निकै भयो होला नटिपेको।
अनि अस्ति तपाईँहरूले टिपेको होइन त?
अस्ति अन्त
अस्ति टिपेको गन्ती गरौँ न त, कति दिन भयो नटिपेको।
कति दिन भयो भन्नु खोजेको म त।
थुप्रै दिन भएन त।
मैले त हिजोसम्म पनि राम्रो थियो यो साग, हिजो पनि टिप्नु पर्यो भनेको।
हिजो होइन, अस्तिको दिन चाहिँ राम्रो थियो क्या।
अस्ति
गएको थियो म त्यो साग यहाँको साग टिप्ने दिन।
अस्तिको दिन हामी
अनि टिप्नुहुन्छ होला भने म त, अनि टिप्नु भयो।
कता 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 भयो।
यो अर्काले दिएको त यी बनाउनु त बाँध्नु त आउँदैन नि, के केही छैन।
चित्त बुझाउँदो यो यसको चाहिँ नाफा हो क्या यो चाहिँ।
अब
त्यही भएर धेरै सम्हाल्नु सक्दिनँ भनेर के।
त्यही भएर यस्तो साग
मलाई धेरै पैसा भयो गाइज हो, सो त्यही भएर मैले साग पनि नटिपेको हो।
लास्टमा चाहिँ तर मुड्याउनै पर्ने हो। केही छैन, मुड्याए पनि राम्रै छ टिप्दाखेरि हेर्दा चाहिँ। चस्मा लाएर
यस्तो भयो साथीहरू, अहिले यो सागको भाउ नभएको भए यो साग हारालुच हुन्थ्यो। अनि अहिले त सागवालालाई पनि राम्रो साग चाहियो अरे साथीहरू। अब योभन्दा राम्रो साग चाहिँ कहाँ पाउनुहुन्छ, कृपया खोजेर आफै बेच्नु होला भन्ने। अनि भाउ अनि 10 रुपियाँ मुठा भन्छ नि, कसले टिप्छ त हौ? खाजा खानै पुग्दैन यो सागको पैसाले। अनि
मेरो पनि तलकै एक दुई मुठा हुन्छ होला, आमालाई टिपेर भराइदिनु पर्छ होला भनेको।
5 रुपियाँले लान्छ होला भनेर भनेको त 5 रुपियाँले हुन्छ भने होस् नटिपे त्यहीँ मल हुन्छ।
कसले आमाले?
आमाले क्या यी कुहेर जाओस् बरु कसले सुठी साह्रो 5 रुपियाँ हो भन्दै भन्दै
हो नि त, अनि त्यो मुठा पार्नु चाहिँ हैरान म के।
अनि अब भरे मेरो पनि त लाँदैन त होला फेरि। फेरि भोलि त पुरानो बजार कुद्ने बेला हुन्छ होला त।
जहिले भनेको अस्ति 30सम्म बिक्रीहरू राम्रो छ।
बरु 5 रुपियाँले त हद्दै हुन्छ बरु कि।
अनि राम्रो साग भन्थ्यो अरे नि, यो साग लान्छ त, साह्रै लान्छ जस्तो चाहिँ मलाई।
यसपालि हट्दैमा र सिरिगाउँमा सानो साग रहेन रहेछ हौ।
हेर त सागको भाउ उँभोकोले अरे
उयो के पो भन्छ हौ, ढाँडेदेखि कि के पो भन्छ उता।
ढाडे टेलमपुर हो कि केलमपुर
टेलमपुरको पनि ल्याउँछ अरे गाडीमा त्यस्तो साग
टेलमपुरको उतादेखि ढाडे टेलमपुरदेखि ल्याउँछ र त सागको भाउ अरे यताको पाउँदैन अरे त अनि।
कोनि है ढाडे हो कि बिराले हो कि के जाति हो।
कति छरेको छ अरे उतातिर।
अब कति अनि हामी मात्रै कति पैसा कमाउनु भनेर होला नि त उनीहरूलाई पनि।
साग झिक्छ
अहिले
त्यताको अरू केही होइन त बाटो भत्क्यो भने साग आउँदैन, त्यही बाटो भत्केको छैन त्यही भएर नि।
सिलङमा। बाटो भत्किएकै हो अनि बनाइहाल्छ नि बाटो।
बाटो नभए पहिले बाटो पुगेको थिएन होला, अहिले ढाडे टेलमपुर जानेतिर अनि बाटो पुगिरहेको छ।
अहिले त बाटो बनिएर अनि त्यो उयो गरेर होला यसपालि धेरै हर्छ तेलिम्पुर
अब तिनीहरूको गाई बस्तुको मल कता लगाओस् त अनि, थोरै बाख्रा गाई बस्तु पनि पाल्दैनन्, अनि त्यो सागमा हाल्यो राम्रो बनायो बेच्यो।
को आएको त्यो?
आएको चाहिँ होइन, गएको चाहिँ
गएको थियो होला।
आइती बहिनीहरू। आज पनि एक टिपन जस्तो त हुन्थ्यो, तर यसलाई म नराख्ने।
हुन्थ्यो क्या तपाईँको यो फुलेको फुलेको जति मुड्याएको भए चाहिँ नि।
फेरि छर्ने यहाँ
अनि
के को फेरि छ भने फेरि त अब यस्तो खतरा सब्जी निकाल्दैछु कि सस्पेनवाला सब्जी छ।
कस्तो वाला सक्यो भोलि आउनु
लास्टमा के त सोप हान्न आँटेको नि।
ए
अनि
हुँदैन है, हुँदैन, खेर जान्छ।
आमामा अहिले भेट्छ होला भाउ त।
भइराखोस्, जाओस्, यसै नहुने उसै नहुने, जुवा खेलाइ हुन्छ जिन्दगानी। अब म त फेरि
मलाई चाहिँ ढिलो हान्छु बरु पोहोर
को ढिलो हानेको देखेनौ, बिक्री बेच्नु नपाएको भदौरे पानीमा लगेको। कमसेकम साउनमा हानेपछि त उम्रिसकेपछि छिपिसकेपछि त लाँदैन नि त पानीले।
साउनमा नि त आउँछ। एक मुठा बेचेन हौ यसपालि मैले त।
आओस् न त नि,
असोजमा हान्दा चाहिँ हुँदो रहेछ नि, बरु राम्रो आउँदो।
राम्रो आएर के गर्नु, भाउ त थिएन।
अब बेच्ने बेला भएपछि लात्ता सबै कुहिहाल्यो म त।
अनि पहिले हो नि केशवको बाउहरूले साउनमा हानेको अनि 150 रुपियाँ मुठाले बेच्यो त सो पनि।
अनि उनीहरूको त पाहाडे हावापानीले भेट्छ नि त माथि त, अब पाहाड जस्तै हावापानी छ, अलिक फरकै छ क्या निशान डाँडातिर हावापानी। फेरि हावा चल्ने ठाउँमा चाहिँदो रहेछ यो सोप पनि फेरि।
बाँधिनु
अब यतातिर गर्मी भयो भने माटो त्यो ढुङ्गा तातिएर हपहप हुन्छ, अनि त्यत्तिकै कुहिएर
बाँध्नु न नि, जे पर्ला पर्ला जुवा हानाइ हो, आयो त आयो, गयो आएन त आएन, गयो सक्यो, चुप्पो लागेर बस्छु त्यहाँबाट पनि भएन भने चाहिँ
यति छिटो हुनु पानी
अस्ति बरु है असारभरको भए चाहिँ हुर्किन्थ्यो रहेछ नि यतिखेर त।
हुर्किन्थ्यो नि त नि। अनि फेरि
असारमा बाढी आउँछ भनेर बोडी सेपेको सुँगुरलाई यति हालेर टिपेर दिएको त त्यो पनि।
सुँगुरले धरी नखाएको।
सुँगुरले खाँदैन रहेछ नि त्यति। मेरो पनि त अस्ति
अनि मसिनो काटेर चारोमा हालिदिएको मैले त।
मनिषाले लान्छु भन्दै थियो, 1-2 किलो कति 2-3 किलो लान्छु भन्दै थियो,
ए सबै सेप्रो भइसक्यो। खडेरीले खडेरीले सेप्रो भइसक्यो त।
भरे कि भोलि लान्छु भन्दै थियो, कता कसरी लाने भन्दै थियो।
दिदीहरूलाई पठाइदिएँ। अनि अघिको अलिक सेप्रो सेप्रो किराले खाएको सुँगुरलाई काँचै हालिदिएको नखाने।
त्यो छिप्पिएको छिप्पिएकोहरू त त्यो घाम लागेको बेलामा छिप्पिएकोहरू त के हुन्छ हौ, त्यो छिप्पिएर सुकेको हुन्छ नि।
मैले काँक्रा लिनु आउँछु भनेर आयो हिजो गएँ त।
खोइ मलाई त ल्याइदिनु भएन दिदीले, बिर्सिनु भयो होला। यहाँ त घाम लाग्यो भने त एकछिनमा झार बनाएर दबाई पो हालिदिन्छु माकुरीलाई।
त्यति साह्रो हिटमा।
अँ साह्रै रिस उठाएका। ल साथीहरू, यहाँनिर चाहिँ टक्क मेरो साग चाहिँ यहाँ चाहिँ 66 मुठा छ। अब चाहिँ पर म जान्छु सागबारीमा, अझै टिप्दैछ साथीहरूले। लगभग साग चाहिँ टिपिसक्नु आँटिसक्यो। अब यस्तो देखिएको सागहरू चाहिँ सबै सुँगुरलाई चारोहरू हुन्छ। अनि त पर पुगिसक्यो मेरो साग टिप्ने खेतालेहरू चाहिँ। अब अनि म चाहिँ खाजा लिन जानुपर्ने हुन्छ क्या साथीहरू। म चाहिँ साग थन्काउँदै टिप्दै गर्दै गर्दैछु। अब चाहिँ म जान्छु फेरि। के भयो अरे?
फल्थ्यो होला त्यो पनि है। तर पराल चाहिँ पराल भात चाहिँ अब मन पर्नेले चाहिँ खाँदो।
भातै रातो हुन्छ। लिङ्गो
कुन चाहिँ धान हौ?
धनियाँ धान
भैया धान?
घैँया घैँया
के हो घैया भनेको पनि धानको हो?
धानै ऊ यस्तो भस्मीमा छ।
धानै हुन्छ त्यस्तो क्या, सुक्खा पानी बेगारको
ए उयो के भयो अरे, एउटा के भन्छ पाखे धान, पाखे धान भन्छ नि।
हो त्यस्तो क्या।
अब चाहिँ यति सक्नुपर्ने
त्यो पहिला तल त्यो
साथीहरू। अब चाहिँ यति छ, यति सकेपछि चाहिँ मेरो अन्तिम सागको भिडियो यही हुनेछ। अरू फेरि हेर्दै जानुहोला।
अन्त हो त्यस्तो भने चाहिँ अब पानी नै आउँदैन, राति आउँछ पानी आउँदैन भन्नु भने राति
गाइजहरूले पुरै साग टिप्दैछन्।
राति जोत्नु मिल्दैन।
अडिनु पर्यो
त्यो धन्न पानी आइँदैन साथीहरू, पानी चाहिँ आएको छैन।
त्यो भन्छ कसले राति जोत्छ होला नि फेरि। पानी राति आउँछ अनि के गर्नु र ठुलो तरेर
राति राति बौलाएर जोत्नु बेर पनि लाउँदैन, बेलुकी बेलुकी पानी आएको आएको खेती गर्नेहरूलाई त गाह्रै छ।
हो नि त। झोक चलेर त राति नै नार्छन् होला हौ, बेर पनि छैन।
ल अब चाहिँ साथी साह्रै हराइगयो हराइगयो भन्थ्यो अरे, अनि आज चाहिँ नहराउनु पर्यो।
जाने दिनमा त कति घाम हुन्छ त।
बिहान उठ्दा त पुरा धानहरू
पुरा
अन्त मान्छे छिमेकीहरू पनि छक्कै पर्छ, राति रोपाइँ गरेर बिहान उठ्दा त हरियाली देख्यो।
अघिल्लो दिन ठाडो हुन्छ है।
उहिले त तर राति त नल काट्थ्यो त नि, जुनेली रातमा नल काट्थ्यो त हामीले काटेको केटाकेटीमा।
नल त काट्छ कि धान चाहिँ क्या
उहिले हामीले बिहे नगर्दाखेरि राति नल काटेको। नल भनेको बुझ्नुहुन्न होला फेरि मेरो युट्युब फ्यामिलीहरूले, नल चाहिँ केलाई भन्छ भन्दाखेरि नरुवा, नरुवा नल जे भन्दा हुन्छ। त्यो चाहिँ कोदो टिपिसकेको उसको बोटलाई चाहिँ नल भन्छ नि, फेरि नरुवा भन्छ अरे क्या। म चाहिँ फेरि कति नै जान्ने जति गरेर। ल म चाहिँ चिसो लिनु गएँ है गाई हो, यति साकेर साग सकेर ल्याइदिनु होला। अनि अब चाहिँ चिसोको बन्दोबस्त गर्नु जानुपर्ने हुन्छ। मेरो यता तलतिर साग बेहाल छ पानीले कुटेर। अनि यस्तो भएछ, अस्ति मेरो साथीले गिलासमा पानी खाएको थियो, बारीमै गिलास चोरिएछ, के गर्नु है, यस्तै हो, बिर्सेर भुलक्कर भएपछि। अब अनि अब चाहिँ म दोकान लाग्छु साथीहरू। त्यसपछिबाट अनि फाइनली मेरो साग छर्ने कार्य, साग टिप्ने कार्यक्रम पनि आज अन्तिम भयो। अब कसरी लान्छ के लान्छ म हजुरहरूलाई देखाउने छु, बताउने छु है त, हेर्दै जानु होला। यो साइलीको ओ गोमा बहिनी आउनु, साइली आऊ है।
बिचरा बुढो अब त्यहाँमै भएको नि ऊ त 92 कि कति 92 93को बुढो अनि के त आज त र
ल आजको खाजा चाहिँ स्पेसल छ, भुजिया मटर, कति चटपटे खाना नबनाएको।
कताको बाउले भने जस्तै कति वर्ष पुगेको रहेछ बुढो भने बनाउनु ढिलो भएर नि के को 2 बजे क्रस
बोक्सले चाहिँ होला।
लु
भइसक्यो।
12 बजी भन्दै थियो,
साइली पर्खिरहेछ, भुजिया खाने कि मटर खाने?
12 बजी भन्दै थियो अनि
12 बजे चाहिँ सेवा बस्ने भनेको थियो भनेको।
आऊ है गोमा।
ल्याउ खाऊ आजको खाजा अन्तिम मैझारका।
12 बजे सेवा बस्ने भन्दै थिएँ।
मैजारो भइहाल्छ त।
अनि हामी त सँगै गएको गाडीमा भरे खोलामा गाडी फसेर
अनि सबैको अन बाइकहरू त त्यहाँ पो बजार त्यता बाना चोक जस्तो
ए फुपू फुपू भुजिया खाने। ल यहाँ चाहिँ आज चाहिँ खाजा
यहाँ त उकालोमा
मान्छे त्यहीँ थुनाइरहेको त सबै भएर झन् बाना चोकमा जस्तै
खाने कार्यक्रम। म चाहिँ यो खान्छु, यो मेरो पुरानो कोक।
ए
ऊ गोमा बहिनी खानुहुन्छ, यसमा पनि ग्यास छ त।
खाँदा हुन्छ त
मच्छर चराउँदै बस्छ।
मच्छर टोको
गिलासमा हालेर खाऊ भने सजिलो गरेर।
हो नि। ए लु है बहिनी यहाँ
चेक गरे क्या, चेक गरे चेक। मटर खानुहुने कि यो खानुहुने भुजिया?
जे भयो नि हुन्छ।
ल है भुजिया खाने के खाने? आज त चटपटे सटपटे पनि बनाइन,
ए कति खान्छ चटपटे पनि
चटपटे पनि गाईहरूले मन पराउँदैनन्। अनि
खानन् कति, आज नि त्यही भोलि नि त्यही खाएको छ भएन। घरमा नास्ता खाँदा पनि त्यही
खोइ शान्ति दिदी आएन?
खै
शान्ति दिदी अनि उयो खोइ त श्याम
ठुलो मम्मी चारो हाल्नु गएको अरे।
बिहान दिउँसोको चारो हालेको छैन होला।
शान्ति बहिनी आउनु है चिसो खानु।
एकचोटि किचन पनि टक्कै मजाले ठुलो भयो, दाउरा राख्ने किचन।
एकै ठाउँ बनायो।
के हो त?
चाहिन्छ नै मान्छे बसिसकेपछि।
कतिवटा खोर चाहिन्छ चाहिन्छ मान्छे ऊ पल्लो छेउदेखि ओल्लो छेउसम्म पुग्छ खोर।
भएन, बुझ्दैन बुझ्दैन त केटाकेटीले खान्छ होला हौ।
अहिले कुखुराको ठाउँ कता, बाख्रा खोर कता, तर कुखुराको उँभो थप्छ होला।
अहिले त के कुखुराको खोर कति थोक चाहिन्छ, बाख्रा होला नि।
बाख्रा चाहिँ साँच्ची बाख्रा छ कि छैन हौ त्यो माइजूहरूको?
छैन होला।
बेच्यो होला, थियो पहिले त।
बेचेको।
ल साथीहरू, साग पनि टिपिसक्यो अनि साथीहरू पनि घर गइसकिसक्यो। अनि त्यसपछिबाट मैले चाहिँ साग लिने मान्छे बोलाएर पनि साग पनि मैले बेचिसकेँ। अनि त्यसपछि मेरो अन्तिम आज साग टिपाइको चाहिँ यो सागको चाहिँ अन्तिम भिडियो। अनि आजसम्म 5 टिपन साग भयो। अनि 5 टिपनमा चाहिँ मैले मेरो कति 7-8 हजार जस्तो लगानी भएको थियो। ठिक्क लगानी उठ्यो अनि खाजा खानु ठिक्क भयो है त साथीहरू, बुझ्नु होला। अनि आजको दाम सुन्नुहुन्छ भने तपाईँहरू यो साउन महिनामा चाहिँ पानी परिराखेको देख्न सक्नुहुन्छ, सिमसिम पानी पर्दैछ साथीहरू। अनि म चाहिँ ढिला नगरिकन आजको भ्लग इन्ड गर्न गइरहेको छु। अनि आजको मैले साग टिपेको मेरो यो सागबारीको चाहिँ अन्तिम भिडियो आज मैले अपलोड गर्नेवाला छु। अनि त्यसपछिबाट अनि आजको सागको दाम सुन्दाखेरि तपाईँहरूलाई त के सक लाग्नु, त्योभन्दा ज्यादा चाहिँ मलाई सक, म चाहिँ सक के भन्छ सकमा छु क्या, सकमा। किनभने यो हामीले कति भयो सागको व्यापार गरेको होइन, कति वर्ष भयो, तर यस्तो चाहिँ सागको दाम चाहिँ यो साउनमा झन् सागको दाम हुने हो साथीहरू। पहिले हामीले यो साउनमा चाहिँ 40, 45 नभएको पनि 35 रुपियाँ मुठाले बेच्थ्यौँ भने यो वर्ष चाहिँ 2082 सालको चाहिँ यो साउन महिनामा चाहिँ मैले साग कसरी बेच्यो भन्दाखेरि 7 रुपियाँ मुठा साथीहरू, सिरियसली 7 रुपियाँ मुठाले साग बेच्नुपर्ने अवस्था अहिले भएको छ। किनभने मार्केटमा साग ज्यादा भएर है साथीहरू। अनि सो त्यही भएर अनि आज चाहिँ 88 मुठा साग आएको थियो, 7 रुपियाँ मुठाले बेच्दै साथीहरू। के गर्नु अब, धेर बोकेर लानु पनि नसक्ने, टेम्पोमा लाँदाखेरि अघि नै खाजा खाएको बल्ल बल्ल उठेको छ है। अनि अब टेम्पोमा लगाउनु त आफ्नो पकेटबाट हाल्नुपर्ने हुन्छ फेरि टेम्पो भाडा। सो त्यही भएर मैले चाहिँ आज घरमै दिएँ 7 रुपियाँ मुठाले साग। अनि यस्तै छ, मैले चाहिँ आज साग टिपेको छोटो भिडियो अपलोड गरेको छु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। व्यापार बिजनेस हो, यस्तै हुन्छ, कहिले घाटा त कहिले नाफा। तर घाटा भएको छैन, ठिक्क साउ चाहिँ उकासेको छु मैले, यतिमै खुसी छु होइन। साउ पनि डुबेको छैन, नाफा पनि भएको छैन, साउ निस्क्यो, त्यसपछि खाजा खानुभयो। सो यतिमै खुसी छु म होइन। कहिलेकाहीँ यस्तै हो, कहिले यो साल मात्रै होला मेरो व्यापार बिजनेस चाहिँ के भन्छ डाउन भएको, त्यस्तो साह्रो यो मेरो मात्रै होइन, सबैको डाउनै छ। जतिजनाले साग छर्नु भएको छ, प्रत्येक साग लट्टे जे छरे पनि यसपालि चाहिँ भाउ छैन, मार्केटमा भाउ छैन। सो त्यही भएर अनि या मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा thank you so much. अनि जतिजना मेरो युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ, कृपया सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनु होला भन्दै thank you for watching, love you all my YouTube family, bye bye. Next भिडियोमा फेरि भेट्नेछौँ है।